दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको अभिनेता Anmol KC starrer film Jerry on top आज दोस्रो दिन चलिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजो पहिलो दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज दोस्रो दिनको अकुपेन्सी र अर्ली इस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा अभिनेता अनमोल केसीको डाई हार्ट फ्यान हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सरोज नेउपानेको प्रस्तुतिमा अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र हो Jerry on top. Romance adventure drama जनरमा आधारित फिल्मलाई सुयोग गुरुङले निर्देशन गरेका हुन्। निर्देशक सुयोग गुरुङको आज जन्मदिन पनि रहेको छ। उहाँलाई जन्मदिनको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। चलचित्र जेरी अनटपमा विश्वास तिमसिनाको पटकथा र हेमराज विशीको कथा छ। फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, केदार घिमिरे, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। दर्शक महानुभावहरू, चलचित्रले ओभरअल्ली राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ। फिल्मको वर्ड अफ माउथ पोजिटिभ आइरहेको छ। फिल्मको सिनेमेटोग्राफी, कथावस्तु र भिएफएक्सको तारिफ भइरहेको छ। दर्शक महानुभावहरू, यतिको लेभलको फिल्म पनि नेपालमा बन्छ भनेर विश्वास नलागेको, तर फिल्म बनेको भनेर पनि सबैले तारिफ गरिरहेका छन्। विशेष गरी अझै अभिनेता अनमोल केसीको अभिनय पनि निखारिएर आएको भन्दै सबैले खुलेर तारिफ गरेका छन्। फिल्मका निर्देशक सुयोग गुरुङको पनि निर्देशक पक्षको सबैले तारिफ गरेका छन्। उनले आगामी दिनमा नेपाली चलचित्र क्षेत्रलाई उचाइमा लाने पनि सबैको विश्वास रहेको छ। दर्शक महानुभावहरू, भुवन केसीको कमब्याक पनि दमदार भएको बताइएको छ। हेर्न जति प्राय दर्शकहरूले समग्रमा फिल्म राम्रो रहेको बताएका छन्। दर्शक महानुभावहरू, यो फिल्मलाई हिजो पहिलो दिन 205 सोजका साथ एप्पल एन्टरटेनमेन्ट, रिच एन्टरटेनमेन्ट र एफडी कम्पनीले नेपालभरि वितरण गरेको थियो। फिल्मले राम्रो सो पाएको हो। चलचित्रले बक्स अफिसमा हिजोदेखि नै राम्रो सुरुवात गरेको छ। हिजो मर्निङको सोमा 30 देखि 40% को अकुपेन्सी लिएको फिल्मले आज मर्निङको सोमै ओभरअल अकुपेन्सी 50% को लियो। आज शनिबार सार्वजनिक बिदाको फाइदा उठायो। चलचित्रले बिहानै थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी लियो भने थुप्रै हलहरू हाउसफुल पनि गरेको थियो। अहिले दिउँसोको सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 50 देखि 70% सम्म छ। प्राय हलहरू त फिल्मले हाउसफुल गरेको छ। इभिनिङ र नाइट सोको एडभान्स बुकिङ चेक गर्दा फिल्मले नाइट सोसम्म आइपुग्दा 50% ओभरअल र अहिले इभिनिङ सोसम्म आइपुग्दा झन्डै 80% को ओभरअल अकुपेन्सी लिने देखिन्छ। फिल्मले आज प्राप्त देशका अधिकांश सोजहरू हाउसफुल गर्ने देखिएको छ। चलचित्र जेरी अनटपले हिजो पहिलो दिन फ्राइडे यानि कि हाफ होलिडेको दिन बक्स अफिसमा 50 देखि 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। हुन त रिच इन्टरटेनमेन्टका प्रमुख करण श्रेष्ठ क्रेजीले भने फिल्मले 1 करोड माथिको ओपनिङ गरेको हिजो दिउँसै बताएका थिए। तर चलचित्र विकास बोर्डको आँकडा अनुसार भने फिल्मले 50 देखि 70 लाखको बीचमा कमाई गरेको खबर प्राप्त भएको छ। आज दोस्रो दिन त झन् अकुपेन्सीमा पनि उछाल आएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज भने झन्डै झन्डै 70 लाखदेखि 1 करोडको आसपासमा ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। झन्डै 7 करोडको लगानीमा तयार भएको फिल्म हो जेरी अनटप, जसको लागि 2 करोड त लेखक, त्यसै गरी कलाकार र प्राविधिकको पारिश्रमिकमै दिएको निर्माता सरोज नेउपानेले बताएका छन्। अझ 30 मिनटको भिएफएक्सको लागि 60 लाख खर्च गरिएको छ। यति ठुलो बजेटमा ग्रान्ड स्केलमा बनेको चलचित्र जेरी अनटपले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 15 करोडको कमाई गर्नुपर्ने हुन्छ भने सुपर हिटको ट्याग प्राप्त गर्न 22 करोड बढी कमाउनु पर्छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, फिल्म जेरी अनटप बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब यो फिल्म अब 4 दिन चाहिँ फ्री रनका साथ यानि कि आगामी बुधबारसम्म चल्नेछ। फ्री रन त के भन्ने, अहिले पनि माइतीघर बलिदान र हरिबहादुरको जुत्ता, फेरि हिजोबाट एक हलिउड चलचित्रले पनि सोच कब्जा गरेको छ। तर आगामी बिहिबार यानि कि तिहारको भाइटिकाको दिनदेखि दुईवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम र सोल्टिनी, त्यसै गरी त्यसको भोलिपल्ट मैजारो प्रदर्शनमा आउँदैछ। त्यसपश्चात भने जेरी अनटपको सोच कति रहन्छ त्यो हेर्न बाँकी छ। झन्डै 2 घण्टा 54 मिनट 57 सेकेन्ड यो लामो फिल्मले युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको थियो, यानि कि सबै उमेर समूहका दर्शकले यो फिल्म हेर्न पाउने थिए। दिलीप रेग्मीले खिचेको फिल्मलाई निमेश श्रेष्ठले सम्पादन गरेका हुन्। फिल्ममा कालीप्रसाद बास्कोटा, एसडी योगी, जयन्जे वाइबा, जोन च्याम्लिङ राई र ब्रिजेश श्रेष्ठको सङ्गीत छ भने म्युजिक भिडियोलाई किरण थापाले कोरियोग्राफी गरेका हुन्। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र जेरी अनटप हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय नेपाली सिनेमा।